हामीले चाहिँ नि संविधान बमोजिम लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने दुईटा संस्था अहिलेसम्म आएका छैनन्। एउटा चाहिँ नि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र बिपी कोईराला institute medical institute धरान, यो दुईटा संस्था चाहिँ हाम्रो दायरामा आइरहेका छैनन्। र यो न्याम्सको चाहिँ कानुनमा भएको केही समस्याको कारणले आउन सकिरहेका छैन। इमान्दारीपूर्वक उहाँहरू आउन खोजिरहनु भएको छ, तर बिपी धरानमा चाहिँ त्यसमा चाहिँ ऐन कानुनमा भएको प्रावधान भन्दा पनि लोकसेवा आयोगको दायरामा भर्सक आउनु नपरोस्, आएपछि आफ्नो ढङ्गले लोकसेवा आयोगले सिस्टममा लान्छ भन्ने खालको कारणले हुन्छ या के कारणले हुन्छ, उहाँहरू धेरै मेहनत धेरै पटक पटक काम गर्दा पनि सम्पर्क गर्दा पनि उहाँहरू आउन सक्नु भएको छैन। र विनियममा उहाँहरूको विनियममा लोकसेवा आयोगले परामर्श दिइसकेका छ, स्वास्थ्य मन्त्रालयले परामर्श दिइसकेका छ र अर्को चाहिँ अर्थ मन्त्रालयले पनि परामर्श दिइसकेका छ। अब त्यो विनियमलाई चाहिँ सिनेटमा लगेर एडप्ट गर्नुपर्नेमा सिनेट पटक पटक बस्यो, त्यो सिनेटमा एजेन्डामै जाँदैन त्यो विषय। त्यसो भएको हुनाले यो कुरामा चाहिँ मान्य सदस्यज्यूहरूले पनि यसलाई गम्भीरतापूर्वक लिइदिनु पर्यो। मैले ब्रिफिङ सुने अनुसार त्यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ मासिक 10 करोड रुपियाँ आम्दानी छ, 20 करोड रुपियाँ खर्च भइरहेछ अध्यक्षज्यू, के गरी चल्ने हो भन्नुभएको छ मलाई। त्यसो भए हुनाले बिपी धरानको सम्बन्धमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक यहाँहरूले लिइदिनु पर्यो भन्ने म विशेष आग्रह गर्न चाहन्छु।